नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। कार्यक्रमको सुरुवात गरौँ आजका गतिविधिबाट।
अधिकार सम्पन्न बलियो स्थानीय तह निर्माण गर्न सकेमा मुलुकको सर्वाङ्गीण विकास हुने बताइएको छ। काठमाडौँमा आयोजित दक्षिण एसियाली सम्मेलनमा सहभागीहरूले मुलुकको समग्र विकासका लागि स्थानीय स्तरबाट नै प्रभावकारी काम गर्नुपर्ने र यसका लागि अधिकार सम्पन्न स्थानीय सरकारको आवश्यकता रहेको बताएका हुन्। विपद व्यवस्थापन, पुनर्निर्माण, ऊर्जा र जलवायु परिवर्तनको क्षेत्रमा स्थानीय तहहरूको भूमिका विषयक सो सम्मेलनमा स्थानीय सरकारको उपस्थितिले प्रभावकारी रूपमा काम सम्पन्न भएको र यस्ता काममा सहजता मिल्ने सहभागीहरूको अनुभव थियो। सम्मेलनमा भूकम्प पछिको पुनर्निर्माणका उपलब्धि र त्यसको दिगोपना, ऊर्जा व्यवस्थापनमा स्थानीय सरकारको भूमिका लगायतका विषयमा कार्यपत्र प्रस्तुत गरिएको थियो। त्यस्तै प्यानल डिस्कसन, विपद पुनर्निर्माण लगायतका विषयमा तुलनात्मक अनुभव आदान प्रदान गरिएको थियो। सोमबार र मंगलबार सञ्चालित सम्मेलनमा नेपाल सहित भारत, पाकिस्तान, बंगलादेश, श्रीलङ्का र चीनका स्थानीय तहका जनप्रतिनिधिहरू र विज्ञहरूको सहभागिता रहेको थियो। सम्मेलन राष्ट्रिय पुनर्निर्माण प्राधिकरण, गाउँपालिका राष्ट्रिय महासंघ, नेपाल नगरपालिका संघ, United City and Local Government Asia Pacific र युरोपेली युनियनले संयुक्त रूपमा आयोजना गरेका हुन्। घर, होटल जस्ता मानिस बसोबास गर्ने ठाउँमा आउने किरा मार्न प्रयोग हुने विषादी जथाभावी बेचबिखन हुन थालेपछि महानगरले यसको नियमन गर्ने भएको छ। घरमा झिङ्गा, मुसा, उपियाँ, उडुस, माकुरो, लामखुट्टे, बिच्छी जस्ता किरा न्यूनीकरणका लागि बजारमा पाइने विषादी प्रयोग गर्ने गरिएको छ। यस प्रकारका विषादी खाद्य पसलमा पनि किन्न पाइन्छ। विषादीको गलत प्रयोग बढ्दै गएपछि महानगरले यसको न्यूनीकरणका लागि पहिलो चरणमा सरोकारवालामाझ कार्यशाला गोष्ठी आयोजना गरेको छ। सोमबार आयोजित इन्डोर पेस्ट एवं पुष्प व्यवस्थापन विषयक गोष्ठीमा कार्यपत्र प्रस्तुत गर्नुहुँदै प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्रका प्रमुख डिल्लीराम शर्माले यस्ता विषादी जथाभावी बेच्न नपाइने भन्दै विषादी बेच्नेमा मात्र नभई किन्नेमा समेत समस्या रहेको बताउनुभयो। विषादी बेच्ने तथा आफू खुसी किन्ने र गलत मात्रा साथै समयमा प्रयोग गर्ने गर्नाले उपभोक्तामा पनि चेतनाको कमी रहेको उहाँको भनाइ थियो। गोष्ठीमा महानगरका कृषि तथा पशु सेवा विभागका प्रमुख हरिबहादुर भण्डारीले महानगरभित्र घरभित्रका किरा मार्ने विषादी जथाभावी पाइने भएकाले यसको नियमन र नियन्त्रणमा पहल गरिने बताउनुभयो। यस प्रकारका विषादी बेच्नकै लागि महानगरमा करिब 50वटा पसल सञ्चालनमा छन्, तर तिनमा 15वटा मात्र दर्ता छन्, उहाँको भनाइ थियो। गोष्ठीमा विषादी प्रयोग सम्बन्धी नीतिगत व्यवस्था, विषादीको गलत प्रयोगले निम्तने समस्या लगायतका विषयमा कार्यपत्र प्रस्तुत गरिएको थियो। गोष्ठीमा कीटनाशक विषादीका क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्था तथा पुष्प व्यवसायीहरूको सहभागिता रहेको थियो।
काठमाडौँ महानगरवासीहरूमा अनुरोध। काठमाडौँ महानगरपालिकाले दैनिक बिहानी समय सफा गरेको सडक पेटीमा व्यवसायीहरूले आफ्नो पसल खुल्ला गर्ने समयमा निस्केको फोहोर नालीमा फाल्ने गरेको पाइएको छ। आफ्नो पसलबाट निस्कने फोहोरलाई नालीमा नफाल्न हुन महानगरपालिका अनुरोध गर्दछ। त्यसो गरेको पाइएमा फोहोर मैला व्यवस्थापन ऐन 2068 बमोजिम कारवाही गरिनेछ। साथै सहरको सडक, गल्ली, पेटी र नालीमा फोहोर नहोस् भन्नका लागि सबै नागरिकको घर वा पसलले चर्चेको एरियाबाट मूल सडकको पूर्व पश्चिम वा उत्तर दक्षिणको आधा सडक सफा गर्ने जिम्मा निजहरूको हुने नीति रहेकाले सोही बमोजिम गर्न हुन महानगरपालिका अनुरोध गर्दछ। काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभाग।
क्षेत्रफलका आधारमा काठमाडौँ महानगरपालिकाका सम्पूर्ण ओडाहरू मध्येमा सानो तर सांस्कृतिक पहिचान र सम्पदाका लागि सबैभन्दा धनी ओडा हो ओडा नम्बर 23। विश्व सम्पदा सूचीमा सूचीकृत हनुमान ढोका दरबार क्षेत्रलाई आफूमा समाहित गरेको ओडा नम्बर 23 ले अन्य सम्पदालाई समेत सुरक्षित गरेको छ। ओडा क्षेत्रभित्र बौद्ध विहारको संख्या मात्रै 18 रहेको छ। 0.12 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको यस ओडामा विक्रम सम्वत 2068 को जनगणना अनुसार 8357 मानिसको बसोबास रहेको छ, जसमा अधिकांश संख्या शाक्य समुदायको प्रतिनिधित्व गर्दछन्। पूर्वमा महानगरकै 22 नम्बर ओडासँग सिमाना जोडिएको यो ओडाको पश्चिममा 20 नम्बर ओडा पर्दछ। यस्तै उत्तरमा 24 नम्बर ओडासम्म फैलिएको यसको सिमाना दक्षिणमा ओडा नम्बर 21 सम्म पुगेको छ। ओडामा चालु आर्थिक वर्ष 2075-76 को वैशाख मसान्तसम्ममा विकास कार्यका लागि 82,63,263 रुपैयाँ रकम परिचालन भइसकेको छ। त्यस्तै 68,36,737 रुपैयाँ बराबरका योजनाहरू कार्यान्वयनको चरणमा छन्। ओडाले यसै अवधिमा 89,76,933 रुपैयाँ 75 पैसा आम्दानी गरिसकेको छ। ओडाभित्र भौतिक पूर्वाधार निर्माण तथा दैनिक आवश्यकता पूर्तिका लागि सन्तोषजनक कार्य भइरहेको छ। ओडाको विशेषताका आधारमा सांस्कृतिक तथा पुरातात्विक सम्पदा संरक्षणका कार्य भने तीव्र गतिमा भइरहेको छ। ओडाले सम्पदा पुनर्निर्माणको काम पनि गरिरहेको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणसँगको सहकार्यमा पुनर्निर्माणका कार्य भइरहेको ओडा अध्यक्ष मचाराजा महर्जन बताउनुहुन्छ।
यो 23 वटा भनेको यस्तो ठाउँ पऱ्यो कि यो दरबार क्षेत्र विश्व सम्पदा सूचीमा सूचीकृत दरबार क्षेत्रको सँगैको वडा भएको नाताले यो 23 वटाभित्र पनि यति सम्पदाहरू छन् कि जसलाई चाहिँ हामी राम्रोसँग संरक्षण गरेर चाहिँ अब पर्यटकहरूको लागि चाहिँ त्यो खुल्ला गर्न सक्ने अवस्था भयो भने यसबाट सम्पदा संरक्षण त हुने नै भयो, साथसाथै चाहिँ अब हाम्रो देशको चाहिँ एउटा चाहिँ थप यस स्थानीय वडावासीहरूको लागि पनि एउटा आय आर्जनको एउटा चाहिँ माध्यम त्यो बन्न सक्छ जस्तो मलाई लागिरहेको।
आगलागी नियन्त्रणका लागि विशेष प्रयोजन अन्तर्गत ओडाभित्र 50,000 देखि 1 लाख लिटर पानी क्षमताका पानी ट्याङ्की निर्माण, अव्यवस्थित तारहरूलाई भूमिगत बनाउने लगायत ठूला योजनाका लागि केन्द्रीय स्तरका योजनाबाट आगामी आर्थिक वर्षका लागि 11 करोड 35 लाख रुपैयाँ विनियोजित गरिएको छ। हालसम्म ओडाभित्र रहेका 9 सम्पदा मध्ये 4वटा सम्पदाको पुनर्निर्माण सम्पन्न भइसकेको र अन्य 5वटाको पनि चाँडै सम्पन्न हुने विश्वास लिएको छ। चालु आर्थिक वर्षमा सम्पदा पुनर्निर्माणको प्रोफाइल तयार गरिसकेको र आगामी आर्थिक वर्षमा कार्यान्वयनको चरणमा लैजाने ओडा कार्यालयले जनाएको छ। यस्तै आगामी आर्थिक वर्षभित्र ओडाभित्रका सम्पूर्ण सम्पदाको पुनर्निर्माण सम्पन्न हुने ओडा कार्यालयको विश्वास छ। नेपाल सरकारले मनाउन लागेको पर्यटन वर्ष 2020 का लागि महानगरसँगै ओडाको पनि दायित्व रहेको र त्यसका लागि काम भइरहेको ओडा अध्यक्ष महर्जन बताउनुहुन्छ।
अब हामीले गर्नुपर्ने बाँकी सुधार भनेको चाहिँ अब बाहिरीबाट गर्नुपर्ने, जस्तै अघि भने नि यो केबुलिङ, यो तार अस्तव्यस्त केबुल तारहरू र त्यस्तै विपद पर्यो भने चाहिँ तुरन्त रेस्क्यु गर्ने आवश्यकताहरू र त्यस्तो ठोस ठोस कामहरू चाहिँ दुई चारवटा बाँकी छन्। अब यसलाई चाहिँ यो त्यसलाई नै टार्गेट गरेर हामी चाहिँ योजना बनाउँदैछौँ र साथसाथै अब अन्य सामाजिक क्रियाकलापको सवालमा हामी यो वडाबाट नै विशेष जिम्मेवारी लिएर बालबालिका, ज्येष्ठ नागरिक, महिलाहरूको लागि चाहिँ हामी विशेष चाहिँ एउटा टिम नै बनाएर चाहिँ हामी उनीहरूलाई जिम्मेवारी दिइरहेका छौँ।
ओडाले भौतिक पूर्वाधारलाई मात्र होइन, अन्य सामाजिक क्रियाकलापलाई पनि प्राथमिकतामा राखेको छ। पूर्वाधार सुधारसँगै सामाजिक सुधारलाई मुख्य केन्द्रमा राखेको ओडाले बालबालिका, ज्येष्ठ नागरिक र महिला विकास सम्बन्धी काम गरिरहेको छ। ओडाले सार्वजनिक जग्गा पहिचान र संरक्षणलाई पनि कार्ययोजनामा समेटेको छ। महानगरका अन्य ओडामा जस्तो यस ओडामा सार्वजनिक जग्गा अतिक्रमणको समस्या नरहे पनि केही मात्रामा रहेको सार्वजनिक जग्गाको लगत सङ्कलन गरी राज्यको नियन्त्रणमा ल्याउने वडा अध्यक्ष महर्जनको भनाइ छ।
विशेष कार्यक्रम बनाएर जाने, जस्तै कि अब चाहिँ यो केबल टारहरूलाई चाहिँ भूमिगत गर्ने, त्यस्तै त्यो हाम्रो यो विपद व्यवस्थापनको लागि चाहिँ योजनाहरू तर्जुमा गर्ने, जस्तै अब त्यो भनेको चाहिँ अब चाहिँ हामी दमकल नछिर्ने ठाउँ धेरै छन्, त्यो ठाउँको लागि चाहिँ अब त्यस्तै विपद पर्यो भने चाहिँ तुरुन्त रेस्क्यु गर्न सक्ने गरी चाहिँ एउटा पूर्व तयारी गर्ने।
ओडाले ओडावासी महिलाहरूको सशक्तिकरणका लागि महिला जागरण समाज मार्फत काम गरिरहेको छ। ओडाभित्र रहेका महिलालाई स्वरोजगार र उद्यमी बनाउनका लागि ओडाले सिपमूलक, आयमूलक र रोजगारमूलक कार्यक्रम सञ्चालन गर्दै आएको छ। ओडाले हालसम्म कपडाको जुत्ता, बेकरी, साबुनको झोल बनाउने तालिम दिनुका साथै आयुर्वेद औषधि सम्बन्धी प्रशिक्षण दिइसकेको छ। तालिम पश्चात महिलाले उत्पादन गरेको सामग्रीलाई बिक्री वितरणमा सहयोग गर्ने उद्देश्यले स्टल खडा गर्ने, बजार प्रवर्धनमा सहयोग गर्ने लगायतका काम गरेको वडा सदस्य चन्द्रादेवी मानन्धर बताउनुहुन्छ।
महिलाहरूको लागि महिला जागरण समाज अन्तर्गत हामी काम गर्दैछौँ। कहिले चाहिँ जुत्ताहरू, कपडाको जुत्ताको ट्रेनिङ दिएर हुन्छ कि वा बेकरी तालिम, बेकरी सम्बन्धी तालिम, त्यसपछि अब आयुर्वेद ज्ञानोदय तालिम भनेर हाम्रो जुन यो के आयुर्वेदिक सम्बन्धी औषधिको, नेपाली औषधिको तालिम दिइरहेका छौँ हामीले। त्यस्तै गरेर थुप्रै हामीले कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ।
जनप्रतिनिधिले ओडाभित्र योजनाबद्ध विकास गरेको ओडावासीको अनुभव छ। जनताको निकट रहेर जनप्रतिनिधिले सेवा प्रदान गर्दै आएकोमा ओडावासी सकारात्मक प्रतिक्रिया दिन्छन्।
पहिला काम गर्न धेरै गाह्रो थियो भने अहिले डाइरेक्ट कुरा गर्न पाइन्छ, हामीले हाम्रो समस्याहरू डाइरेक्ट बताउन सकिन्छ। अहिले काम कुरा अनि पहिलाभन्दा चाँडो हुने भएको छ।
पहिला अलिकति प्रोसेसमा अलि लेट हुन्थ्यो काम गर्दाखेरि, अनि आजभोलि अब भनौँ न अब उहाँहरूले गर्ने सर्भिस हो, केही कारणले ढिलो होला कि भनेर हामी पर्खिन्छौँ, गरिदिनुहुन्छ, त्यो त्यस्तो छैन। अहिले चाहिँ राम्रो छ, सर्भिस एकदम राम्रो छ।
होइन, अहिले पहिलाभन्दा त धेरै राम्रो छ। हामी पहिला उहाँहरू नहुँदा सबै अब हामीले चिन्नुहुन्न, सचिव पनि अब बाहिरकै हुन्छ, सचिव बाहिर हुँदा हामीले अलिक काम गर्न गाह्रो छ। अब हाम्रो टोलमा चाहिँ सबै आफ्नै टोलको प्रतिनिधि हुँदा हामीले धेरै सजिलो भइरहेछ।
जनप्रतिनिधि र जनताको सामूहिक प्रयास र सहकार्यले नै स्थानीय सरकारले आशातीत सफलता प्राप्त गर्न सक्छ। प्रत्येक ओडामा यस किसिमको सहकार्य र समन्वय रहन सके यसले समग्र देशलाई नै लाभ मिल्दछ।
दर्शकवृन्द, यिनै गतिविधिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।